छोरीले बाबा खोजिराख्नु भएको छ, पवित्र कुमार आचार्यजी हजुर उहाँको नाम रहेको छ।
त्यही पनि कहीँ कतै हुनुहुन्छ कि भन्ने आश लाएर अलिकति उहाँको बुवा आमाले पनि जम्मै कुरा गरिराख्सिन्छ, अझै सम्झिराख्सिन्छ, कहीँबाट आउँछ कि भन्ने मानेर होला।
शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरू सबैजनालाई अनुरोध गरिराखेको छु, तपाईँहरूले
को बुवा आमा अझै पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ। यदि कहीँ कतै भइदिएको भए फर्केर आउनुहोस्, हामी पर्खिरहेछौँ।
सुनिदिनुहुन्छ भन्ने आशा राखेको छु। हजुर टाढो नेपालबाट फोन आएको छ, छोरीले बाबा खोजिराख्नु भएको छ, वर्षौँ भयो अरे छोरीले भन्दै हुनुहुन्छ बाबा इन्डिया काम गर्नु निस्किनु भएको वर्ष भयो, आजसम्म फर्किनु भएको छैन, 28 वर्ष भयो अरे। अनि मैले यहाँ राखिदिएको छु पवित्र कुमार आचार्यजीको श्रीमान र श्रीमती दुवैको फोटो, अनि यहाँ बाबा आमाको फोटो पनि राखिदिएको छु, चिन्नुमा सजिलो हुन् भनेर। तपाईँहरूले यदि यो भिडियो पाइसक्नु भएको छ भने यहाँ छोरीको कुरा सुन्नुहोस्, उहाँले भिडियो कल गर्नुभएको छ। सबैजनालाई अनुरोध गर्दछु तपाईँहरूले सहयोग गर्नुहोस्। अनि विशेष गरेर पवित्र कुमार आचार्यजी तपाईँलाई भन्न चाहन्छु, तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँको छोराछोरी टुराटुरी भएको छ, साथमा कोही पनि छैन, टाढो बसेर तपाईँलाई खोजिराख्नु भएको छ, आज रोइराख्नु भएको छ, आउनुहोस् तपाईँ सम्पर्कमा उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस् भन्ने बिन्ती गर्छु। आउनुहोस् न त छोरीको कुरा हामी मिलेर सुन्नेछौँ।
नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते हजुर। नमस्ते हजुर। म चाहिँ अहिले हजुर ठिक छ बहिनी, सब ठिक छ।
सन्चै हुनुहुन्छ?
हजुरलाई ठिक छ?
हजुर
म चाहिँ अहिले दाङबाट, नेपालको दाङबाट।
हजुर
मेरो बुवा हराउनु भएको अहिले 27 वर्ष भयो। कुनै पनि सम्पर्कमा हुनुहुन्न। हामी चाहिँ फ्यामिलीमा जम्मा 4 जना थियौँ। मम्मी पनि बित्नुभयो। अहिले चाहिँ अब हजुरको भिडियो देखेर बुवाको उसमा खोजीमा सहयोग गर्नुहुन्छ कि भनेर मैले सम्पर्क गरेको। मेरो बुवाको नाम पवित्र कुमार आचार्य।
हजुर।
उहाँ अहिले 58 वर्षको हुनुभयो। उहाँ पहिले पनि उतैतिर जाने आउने गर्नुहुन्थ्यो। अहिले चाहिँ 27 वर्ष भयो सम्पर्कविहीन हुनुहुन्छ। उहाँलाई हामीले भेटेकै छैनौँ। अब त्यो बेला हामी सानो थियौँ। अब मम्मीले भनेको आधारमा 27 वर्ष भयो जानुभएको र अहिले कुनै पनि सम्पर्कमा हुनुहुन्न। इन्डियामा रहनुभएका सम्पूर्ण नेपालीहरू, इन्डियनहरू सबैले मेरो बुवालाई खोजिदिएर सहयोग गर्न अपिल गर्छु।
फोटो छ?
हजुर फोटो छ म्याम, मैले के अरे बहिनी हजुरलाई नै पठाइदिइसकेको छु। फेरि म उहाँको बुवा आमा पनि हुनुहुन्छ अझै। उहाँको बुवाको नाम तेजबहादुर आचार्य, आमाको नाम भवानी आचार्य र भाइहरू दुईटा हुनुहुन्छ, सन्तोष र गोविन्द, दुई बहिनी पनि हुनुहुन्छ। अनि हामी मेरो भाइ र म छौँ अहिले। मम्मी पनि बित्नुभयो। यति छौँ फ्यामिलीमा। यदि तपाईँले यति मद्दत गरिदिएर भेटियो भने एकदम आभारी हुन्थ्यौँ बहिनी हजुरप्रति। काम गर्नुभएको छ।
हामी कोसिस गर्छौँ,
ए हस्, धन्यवाद।
सक्दो कोसिस छ। अनि नेपाल कुन ठाउँबाट भन्नुभयो?
नेपालको दाङ तुलसीपुर पर्छ र गाउँमा हेकुली गाविस वडा नम्बर 2।
अनि इन्डिया कुन ठाउँ आउनुभएको थियो अलिकति थाहा छ तपाईँलाई?
हामी अब पहिले चाहिँ अब यहाँबाट धेरै मान्छेहरू उतै जाने थियो। त्यो बेला जानुभयो या कता जानुभयो त्यो अझै स्योर त हामी छैनौँ। अब मम्मी चाहिँ बितिसक्नुभयो। मम्मीले उतै पनि जान सक्नुहुन्छ, पहिला उताबाट आउने जाने पनि गर्नुहुन्थ्यो, इन्डियामा बस्ने आउने जाने गरिराख्नुहुन्थ्यो। अब यहाँ चाहिँ हामीले नेपालमा धेरै ठाउँ खोज्यौँ, भेट्यौँ। अब लास्ट
इन्डिया चाहिँ ठुलो छ नि त, इन्डिया कुन ठाउँ हो अलिकति पनि आइडिया भएन है।
हजुर हिमाचल प्रदेशतिर जानुहुन्थ्यो रे भन्ने सुनेको थिएँ मैले।
हिमाचल प्रदेश?
हजुर हजुर हिमाचल हजुर।
हिमाचल? हिमाचल प्रदेश होइन, अरुणाचल प्रदेश न हिमाचल?
अँ त्यो ठ्याक्क मलाई थाहा छैन। उतैतिर जे होस् अब त्यो अलिक पहाडतिर हिमालतिर काम गर्नुहुन्थ्यो भन्ने चाहिँ सुन्नुहुन्थ्यो।
ए
अब त्यति चाहिँ ठ्याक्कै हामीलाई इन्डियाको बारेमा पनि त्यति थाहा छैन। उता चाहिँ जानुहुन्थ्यो, अहिले जाने आउने गर्नुहुन्थ्यो। बिचमा चाहिँ नआएको अहिले 27 वर्ष भयो।
होस्, हामी तपाईँको भिडियो अपलोड गर्नेछौँ, केही न केही खबर पाउने आशा गर्नेछौँ है।
ए हस् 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 बहिनी, धेरै धेरै धन्यवाद।
अझै केही भन्नु छ तपाईँलाई? अझै के भन्नु छ?
अब यति हो। अब हजुरहरूको बुवा आमा अझै पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ। यदि कहीँ कतै भइदिएको भए फर्केर आउनुहोस्, हामी पर्खिरहेछौँ।
यति नै। यति नै भन्न चाहन्छु।
पर्खिराख्नु भएको छ है।
हजुर।
हुन्छ नि, तपाईँ निराश नहुनुहोस्, कोसिस हुनेछ ल।
हस्।
म फोन काटेर तपाईँसँग बोल्छु, तपाईँ फोन नकाट्नुहोस् है।
हस् हस्।
धन्यवाद।
धन्यवाद बहिनी, धेरै धेरै। त्यही पनि कहीँ कतै हुनुहुन्छ कि भन्ने आश लाएर अलिकति उहाँको बुवा आमाले पनि जम्मै कुरा गरिराख्सिन्छ, अझै सम्झिराख्सिन्छ, कहीँबाट आउँछ कि भन्ने मानेर होला कुरा गरिराख्सिन्छ।
ए नरुनु न प्लिज, नरुनु, दुःख लाग्छ मलाई पनि। नरुनुहोस् है,
हस्।
खुसी बस्नुहोस्, केही न केही खबर आउला। यति दिन त तपाईँ ढुक्कैसँगले बस्नुभएको थियो होला, आशा भयो भने चाहिँ रुनु आउँछ है।
हजुर हजुर।
उम्मिद
अहिले त्यही आश तपाईँको भिडियोहरू हेर्दा हेर्दा अलिकति आश पलाएको खासमा, नै त अनि हुनुहुन्छ जस्तो त लाग्दैन थियो। अब त्यही कति धेरै वर्षमा बसेको मान्छेहरू भेटेँ देखेँ होइन। त्यस्तै पहिले पनि यस्तै गर्नुहुन्थ्यो कि 6 वर्षको एकपटक केही थाहै नदिएर आउनुभएको रे। अनि ऊ बेला पनि अहिले पनि त्यस्तै भयो कि कतै भनिस लाग्ने कि आश लाग्ने।
आश लाग्छ नि, हो नि। के गर्नुहुन्छ हजुरले, के काम गर्नुहुन्छ?
हजुर। म चाहिँ अहिले हजुर, म अहिले टिचर हो, मैले पढाउँछु। मेरो भाइ चाहिँ नर्वेमा छ, उतै बस्छ।
आफै दुःख सुख गरेर खानु परेछ है।
हजुर एकदम।
ए हुन्छ नि, मेरो तर्फबाट म राम्ररी भिडियो अपलोड गर्छु, कोसिस गर्नेछु है।
हस् म्याम।
तपाईँ निराश नहुनुहोस्, मलाई वर्षा भन्नुहोस् न, मेम भन्नु पर्दैन। तपाईँ पो मेम हुने रहेछ, मैले पो तपाईँलाई मेम भन्नुपर्ने रहेछ, मलाई पो मेम भन्नुहुन्छ, टिचर त उहाँ पो रहेछ।
ठ्याक्कै आइहाल्छ।
हुन्छ नि,
सपना जस्तो लागिरहेछ आज बहिनीसँग कुरा हुन पाउँदा। मैले चाहिँ सोचेकै थिएन कि अब यस्तो होला, अब तपाईँ देख्ने भिडियो हेर्ने यस्तो कुरा गर्न पाए हुन्थ्यो जस्तो लागेको थियो। अनि तपाईँको साथीसँगै मैले नम्बर लिएको थिएँ अस्ति।
यदि हुनुहुन्छ भने केही न केही खबर आउँछ ल।
हजुर। ए हस् म्याम, हस्, ठिक छ, जीवित भए पनि ठिक छ।
मेम हजुर हुनुहुन्छ, मेम टिचर हो, त्यही भएर मलाई मेम मेम म मेम धन्यवाद मेम, म फोन राख्छु है मेम।
हस्, धन्यवाद बहिनी, ल धेरै धेरै धन्यवाद।
ल है, कोही दिन फेरि बोल्छु फ्री भयो भने है।
हस्, नमस्ते। हस् हस् बहिनी, ल।
हजुर हजुर।